म। फोन लगायो लाग्दैन, फोन गर्यो लाग्दैन, होइन? अलिकति मनमा माया हुँदैन बुढीको? म पनि मिडिया पो ल्याऊँ कि क्या हो? मिडियामा सबैले बुढा हरायो भनेर खोज्छ, म पनि खोज्नु पर्यो। हाँगेको आमाले भने जस्तो 25 करोडमा लैजा मेरो बुढा लैजा भन्थ्यो, त्यस्तै म पनि पाएँ भने त 25 करोड चाहिँ होइन। यसो विचार गर्दा त मेरो बुढा त बदामे भन्दा अलगै छ, 50 करोड त म त माग्छु माग्छु मेरो बुढा, लैजाओस् बरु। साँच्चीमा यसो विचार गर्छु कि यो वस्तु भाउको चाहिँ बजार लाग्छ होइन, बेचबिखान अब सुतुवा गोरु भयो भने यस्तो साट्नु लान्छ, अर्को ल्याउँछ, त्यस्तै मान्छेको पनि बजार लाग्नु नि हौ साट्ने। कसम गफ गरेको होइन, मेरो बुढा राखेर अझ थपेर साट्थेँ म, थपेर साट्थेँ हौ म, त्यति साह्रो नाक लागिसक्यो मलाई बुढाले, थपेर साट्थेँ। यदि किन्छ नै भने लगोस् 50 करोडमा मेरो बुढा, बदामे भन्दा त अल्गै छ, हेन्सम पनि छ, ज्यान पनि छ, लगोस्। अब छोराहरू पनि, छोरा र छोरी पनि सर्लक सर्लक परेको देखेकै छ, सन्तान पनि राम्रै छ, उत्पादन पनि राम्रै छ, लगोस् 50 करोडमा। अब हाँगेको आमाले 25 करोडमा बेच्छ भने मेरो बुढा त हेर्दा पनि 50 करोडको जस्तो छ नि त, लैजाओस्। म त साँच्ची त्यस्तो बजार पाएँ त के हात खुट्टा यसरी बाँधेर लगेर अघि बेचिसक्थेँ म। के गर्नु, मान्छेको बजार लाग्दैन, पशु पक्षी अब थोत्रे फलाम थोत्रे प्लास्टिक लिनु आउँछ, थोत्रे मान्छे लिनु किन आउँदैन हौ? सबैभन्दा धेरै थोत्रे त मेरो घरमा छ। यति साट्थेँ म, यति साट्थेँ, कसम गफ परेको होइन, पैसा पनि माग्दिनँ थिएँ, दालमुट यति दे भन्थेँ, माग्दिनँ थिएँ केही पनि, दालमुट दिन्छस् भने यति दे भनेर माग्थेँ हौ। त्यति थोत्रे थोत्रे मान्छे मेरोमा छ। लाग्नु नि बजार यसो थोत्रे फलाम जस्तै थोत्रे मान्छे थोत्रे मान्छे भनेर आउनु, दिइपठाउँथेँ म।